नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। भदौ 23 र 24 गते जेनजी समूहले प्रदर्शन गर्यो। त्यो प्रदर्शन हिंसात्मक परिस्थितिमा पुग्यो र सत्ता बदलियो र नागरिक सरकार भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार सञ्चालन भइरहेको छ। तीन पटक सरकार विस्तार गर्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यद्यपि सरकारले के गरिरहेको छ, अब के गर्छ, तोकिएको समयमा चुनाव हुन्छ वा हुन्न, अब मुलुक कता जाँदैछ, राजनीतिले कस्तो कोर्स लिन्छ र सिङ्गो अर्थतन्त्र र सामाजिक संरचना कस्तो हुन्छ भन्ने अड्कलबाजी र बहस जारी छन्। यद्यपि त्यसले ठोस आकार भने धारण गरिसकेको परिस्थिति देखिन्न। यो अवस्थामा सदनको दोस्रो ठुलो दल नेकपा एमाले अहिलेको यो राजनीतिक परिस्थितिलाई कसरी बुझेको छ र अब राजनीति सम्हाल्न के गर्नुपर्छ, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराईसँग। विशाल सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने जेनजी आन्दोलनले सत्ताको नेतृत्व गरिरहेको एमालेलाई सत्ताबाट सडकमा पुर्याएको छ। अझ कतिपयले बाहिरबाट त के भन्छन् भने सडकमा मात्र पुगेको छैन, एमाले थप सङ्कटतर्फको बाटोतर्फ छ भनेर भन्छन्। तपाईँहरूको आन्तरिक समीक्षा के छ?
सही नै हो, सडकमा पुगेको भन्ने वाक्य प्रयोग गर्दा हामीलाई त्यति धेरै आपत्ति छैन, किनभने हामी सरकारमा थियौँ, सरकारबाट बहिर्गमन हुनु पर्यो। सरकार 10 महिनापछि छोडेर शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने हाम्रो पूर्व सहमति थियो। त्यसमा नेपाली काङ्ग्रेस पनि प्रतिबद्ध थियो र हामी पनि प्रतिबद्ध थियौँ। बेला बेलामा हामीले त्यो भन्दै पनि आएका थियौँ। अकस्मात 23 र 24 गतेको आन्दोलन भनौँ या जे भनौँ
आन्दोलन, प्रदर्शन, हिंसा,
त्यसबाट चाहिँ हामी बाहिरिनु पर्यो। हामी बाहिरिनु पर्यो अचानकै, अकस्मातै हो त्यो, होइन? हाम्रो लागि अकस्मात हो, तर गर्नेहरूका लागि चाहिँ त्यो फेरि लामो योजना अनुसारै पूर्वनियोजितै रहेछ। त्यो हामीले भनेको होइन, अमेरिकाको धेरै लामो इतिहास भएको एउटा मिडिया the New York टाइम्सले एउटा लामो नेपालको यो घटनाक्रमको बारेमा चाहिँ स्टोरी ल्याएको छ।
डेप्थ स्टोरी लेखेको छ।
त्यो पढ्नेहरूले पढ्यो होला नि सायद, होइन? त्यसले स्पष्ट गरेको छ महिना दिनभन्दा अगाडिदेखिको यसको तयारी थियो भनेर, होइन? सरोजजी, मैले सुनेको चाहिँ के थियो भने यो आन्दोलन मङ्सिरमा गर्ने तयारी थियो केही मान्छेहरूको, होइन? यो पहिल्यैदेखि योजनाबद्ध नै थियो, होइन? मङ्सिरमा गरेर पुसमा राजा ल्याउने योजना थियो कतिपय मान्छेहरूको, विदेशी शक्तिहरू पनि त्यसमा सामेल थिए। तर यही बेला ठ्याक्कै चाहिँ किन भदौमा सारियो त भन्दा नेपालमा सामान्यतया बर्खामा ठुलो आन्दोलन गर्नु हुँदैन, पख्नुस् पख्नुस् हिउँद लागोस् भन्ने चलन हुन्छ पहिल्यैदेखि नै। अलि बढी चाहिँ फागुन चैततिर झन् तताउने, सत्तै परिवर्तन गरे पनि त्यतिखेर गर्ने, सत्तालाई झुकाउनु पऱ्यो भने त्यतिखेर झुकाउने भन्ने प्रचलन हुन्थ्यो यसो हेर्दाखेरि। तर यही बेला किन गरियो भन्दाखेरि खास गरी यसमा दुईटा कारणहरू थिए। एक नम्बर कारण के थियो भने सरकारले विदेशबाट सञ्चालन गरिएका सोसियल मिडियाहरूलाई नियमन गर्न खोज्यो। नियमन गर्न उनीहरू तयार भएनन्, नभइसकेपछि नियमन नगरुन्जेलका लागि भनेर बन्द गर्यो, होइन? उद्देश्य नियमन गर्ने हो तर बन्द भए। एउटा आगोमा घिउ थप्ने काम चाहिँ त्यसले पनि गर्यो। दोस्रो चाहिँ के हो त भन्नुहुन्छ भने केही समयदेखि एक किसिमले भन्दाखेरि जनतामा असन्तुष्टि व्याप्त थियो, होइन? असन्तुष्टि भएको कुरालाई इन्कार म चाहिँ गर्दिनँ, होइन? असन्तुष्टि कस्तो प्रकारको थियो भने एउटा पार्टीको सभापतिको छोरा बुहारीहरू लामो समयदेखि विदेशमा एकदम आरामसँग चाहिँ घुमिरह, आज यो देशमा भोलि अर्को देशमा ठुला ठुला होटलहरूमा चाँदीका थालमा भात खाने, अनि त्यो चाहिँ इन्स्टाग्राम र टिकटकहरूमा लगाउने फोटो लगातार आइरहेको थियो, होइन? अर्को एउटा पार्टीको नेताको अध्यक्षको नातिनीको बिहा काठमाडौँको सबभन्दा महँगो होटलमा सबभन्दा ठुलो तामझामका साथ आयोजना गरियो, अरबौँ खर्च भयो भन्ने अनुमान मान्छेहरूले गरे। अनि त्यसपछि अरू कैयौँ नेताका छोराछोरीहरू चाहिँ एकदमै महँगा महँगा विदेशी विश्वविद्यालयहरूमा विदेश गएर पढ्ने पढाउने, यद्यपि कतिपयका आफ्नो ट्यालेन्टसीले स्कलरसिपमा गएका थिए, मैले तिनलाई मुछ्न खोजेको होइन। त्यसपछि अरू कैयौँ मान्छेहरूको पनि त्यस्तो खालको चाहिँ अलिकति तामझाम देखिने, एउटा जनताको नजरले, जनताका छोराछोरीले के नजरले हेरिरहेको थिए भने मेरो बाउ बिहानदेखि मेहनत गर्छ, मेरो आमाले पनि
त्यसलाई भनियो नेपो बेबी किड्स भन्ने एउटा मोमेन्ट सुरु भयो टिकटकमा।
मेहनत गरेका छ, तर के भने खाना पुग्दैन, पढ्न मुस्किल छ, यत्रो मेहनत गरेका छौँ हामी सबैले परिवारले, तर हुँदैन, तर खास खास नेताको चाहिँ यो कसरी आउँछ त भन्ने प्रश्न गरिरहेको थिए। तपाईँले भने जस्तो उनीहरूले चाहिँ यो नेपो बेबीको अभियान चलाएका थिए होइन। त्यो अभियानले पनि मान्छेहरूमा एउटा जबरजस्त किसिमको चाहिँ नेताहरूको विरुद्धको एउटा चाहिँ माहौल क्रिएट गर्दै थियो। यद्यपि त्यसमा कैयौँ बालबच्चाहरू इमान्दार मान्छेहरूलाई पनि त्यसमा अलिकति केही न केही टर्चर त भयो, तर केही मान्छेहरूले त्यो पनि गरेकै थिए, त्यो स्पष्टै देखिएको कुरा छ, त्यसलाई लुकाउने स्थिति छैन। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा चाहिँ के हो त भने हाम्रो त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले साङ्घाई कोअपरेसनको एउटा मिटिङमा गएर चिनिया राष्ट्रपति, चिनको राष्ट्रपति भनेको चाहिँ खालि चिनको राष्ट्रपति मात्रै नभएर विश्वको एउटा शक्तिशाली देशको राष्ट्रपति हो होइन। सी जिनपिङ भनेको विश्वका चाहिँ नि गिने चुनेका एका दुईभित्र पर्ने मान्छे हो। उहाँसँग आँखा जुधाएर मिटिङमा तपाईँले भारतसँग जे सहमति गर्नुभयो, हाम्रो भूमिलाई समेत चाहिँ त्यसमा राखेर तपाईँहरूले जुन सम्झौता गर्नुभयो त्यो हाम्रो लागि आपत्तिजनक छ, नेपालले त्यसको विरोध जनाउँछ र त्यो चाहिँ खारेज हुनुपर्छ भनेर भन्नुभयो। अनि त्यो कसरी अर्को कुत्तो जोडिन्छ भने त्यसपछि उहाँले भारत भ्रमण तय भएको थियो।
तपाईँले एउटा कुरा छुटाउनु भयो, त्यहाँ दुई देशका नेताहरूबीच अथवा सरकार प्रमुख र राष्ट्र प्रमुखको वार्ता भइसकेपछि जुन सैन्य रणनीतिमा नेपाल सहभागी भएको चिनिया पक्षबाट वक्तव्य आयो, त्यो अर्को सैनिक परेडमा नेपालका प्रधानमन्त्री ओली सहभागी हुनुभयो।
हजुर,
नेपाली पक्षले हामीले त्यो सैन्य रणनीतिमा सहभागी हुने हस्ताक्षर गरेका छैनौँ भनेर वक्तव्य निकाले पनि अथवा प्रतिक्रिया दिए पनि अमेरिका, माफ गर्नुहोला, चीनले त्यसलाई सच्याएन भन्ने कुरा छुटाउनु भयो त तपाईँले।
एउटा कुरो के हो भने नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ। एमालेको हकमा भन्ने हो भने हामी लामो समयदेखि हाम्रो परराष्ट्र नीतिको मूलभूत कुरा भनेको तिनवटा हामीले भनेका छौँ। एउटा राष्ट्रिय हित, सबभन्दा प्राथमिकता हामी त्यसलाई दिन्छौँ। दोस्रो कुरा भनेको चाहिँ लामो समयदेखि नेपालले अङ्गीकार गरेको असंलग्न परराष्ट्र नीति, हामी कसैप्रति पनि संलग्न बन्दैनौँ, कसैको पनि सैन्य रणनीतिमा हामी साझेदार बन्न सक्दैनौँ भनेर प्रष्टै भनेको छ। तेस्रो कुरा भनेको पञ्चशीलका 5 सिद्धान्तहरू होइन। अब हामी चीनको कुनै पनि वा भारतको कुनै पनि वा अमेरिकाको कुनै पनि या वार्सा नेटो भनिन्थ्यो कुनै बेला, कुनै पनि अन्तर्राष्ट्रिय सङ्गठन मिलिटरी फोर्ससँग नेपाल आबद्ध हुनै सक्दैन। यो विषयमा नेपाल एकदम स्ट्यान्डमा लिन्छ।
ठिक छ, तपाईँले समाजमा व्याप्त असन्तुष्टि थियो, ठिक छ, तपाईँले जोडेका ती तिनवटा कुरा प्रष्ट रूपमा बुझियो।
अब मैले तिनवटा कुरा मैले कसरी जोड्न खोजेको भने होइन, मैले यसमा किन भन्दैछु अहिले अलिकति मैले थप्नुपर्ने कुरा के हो भने स्पष्टै हो सरोजी, एकदमै प्रष्ट सपाट कुरा, यसमा कुनै छलछाम छैन, कुनै मैले डिफेन्स गरेको छैन, मेरो पार्टीको सरकार र मेरो पार्टीको नेता भनेर मैले कुनै बचाउ गरेको छैन।
ठिक छ, तपाईँले भनेको
केपी शर्मा ओलीले त्यहाँ गएर कुनै पनि सैन्य रणनीतिको साझेदार बन्न नेपाल सक्छ भनेको होइन, त्यसलाई अलिकति गलत ढङ्गले व्याख्या गरियो होला। अहिले मैले यसमा अघिको कुरामा जोड्न खोजेको चाहिँ यति हो।
ठिक छ, यो नेपालीले व्याख्या गरेको होइन, चिनिया पक्षले नै भनेको कुरा हो।
भन्यो
यतापट्टि नआऊ, तपाईँले मूल तिनवटा कुरा
मैले तर अघिको कुरामा जोड्न खोजेको चाहिँ हो तिनवटा कुराले चाहिँ। अब अर्को यसमा महत्त्वपूर्ण कुरा जोड्न बाँकी चाहिँ के हो त भने भारत भ्रमण तय भएको थियो भदौको 31 गते। त्यो भ्रमण पनि कसरी तय भएको थियो त भने विदेश सचिव आफै आएर परराष्ट्र मन्त्रालयबाट लेटर आदान प्रदान गरेर मात्रै तय भएको होइन, आफै आएर उहाँले पत्र दिएर नरेन्द्र मोदीको निमन्त्रणा पत्र दिएर डेट फिक्स भएको हो। भारतलाई त्यति सजिलो थिएन त्यो भ्रमण क्यान्सल गर्न। त्यसपछि उसले के गर्यो त भन्दाखेरि हाम्रो बिचमा मोदीको सम्मुखमा उपस्थित भएर आँखा जुधाएर केपी ओलीले सप्रमाण केपी ओलीले नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख हाम्रो जमिन हो, त्यो हाम्रो सरहदभित्र पर्छ भनेर दाबी गरेपछि भारत स्वतः डिफेन्सिभ हुन्थ्यो अनि उसले भ्रमण रद्द पनि गर्नुपर्ने थियो। त्यसकारण भ्रमण रद्द गर्नका लागि अघि भनेका दुईटा कारण यहाँ एक किसिमको असन्तुष्टि छँदै नै थियो। र एउटा कुरो कस्तो हो भने लामो समयदेखि नेपालमा चाहिँ देशी विदेशी शक्तिहरूले एउटा ठुलो डिजाइन के गरेका छन् भन्नुहुन्छ भने यसमा धेरै ठुलो लगानी पनि छ, यहाँ असाध्यै ठुलो नेगेटिभिटी छ। नेगेटिभिटी कस्तो भने तपाईँलाई म एउटा कुरा बताउँछु। हाम्रो देशको कुनै पनि इन्फ्लुएन्सरहरू, सोसियल मिडियाका इन्फ्लुएन्सरहरूले असाध्यै नेगेटिभ कसैलाई गाली गरेको एउटा स्ट्याटस लेख्यो भने त्यो लाखौँ फलोवर्स त्यसका छन्, लाखौँ त्यसमा लाइक हुन्छ, कमेन्ट हुन्छ, मेन्सन हुन्छ है। तर तपाईँलाई एउटा कुरा बताउँछु म, पोजिटिभ कुरा लेख्यो भने 10 पल्ट भन्दाखेरि पनि मान्छेले हो र भन्छन् होइन।
ठिक छ,
हाम्रो समाजको यो कुराले पनि के गरिरहेको थियो भने मान्छेलाई असन्तुष्टि सिर्जना गर्ने काम गरेको थियो होइन।
ठिक छ। तपाईँले मूल 23 र 24 गतेको घटना
को कारण हो हो हो
सृजना हुनुको पृष्ठभूमि के के थिए, त्यसका आधारहरू र फाउन्डेसन के के थिए, के के घटनाक्रमले काम गरे भन्ने कुरा तपाईँले डट डट डटलाई जोड्ने प्रयास गर्नुभएको छ। अब मेरो केही प्रश्न छ तपाईँलाई।
हजुर।
यो त घटना घटिसके पछाडि आज 1.5 महिना करिब 2 महिनाको दौडानमा आइपुग्दाखेरि गरिएका समीक्षा हुन्, जोडिएका फुर्का हुन्। तर यथास्थितिमा चल्दैन, मुलुकभित्र विषम निराशाको परिस्थिति छ, यसलाई चिर्नको निम्ति भनेर काङ्ग्रेस र एमाले सरकार बनाएका थिए। त्यो सरकार बनाउनुको मूल विषय नै निर्वाचन प्रणाली बदल्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने थियो। त्यतातर्फ एक पाइला पनि यो सरकारले यात्रा तय गर्न सकेको देखिँदैन थियो। फेरि सरकार पनि कस्तो व्यक्तिले सञ्चालन गरिरहेको अवस्था थियो भने केपी शर्मा ओली 3 पटक प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको व्यक्ति हुनुहुन्थ्यो। सँगै कोलुसन गभर्मेन्टको पार्टनर पनि अरू चान्चुने दल थिएन, नेपाली कङ्ग्रेस थियो भने यति भूराजनीतिक संवेदनशीलतामा नेपाल छ, जुनसुकै बेला नेपालमाथि कसैले खेल्न सक्छ र पछिल्लो समय राष्ट्रहितका पक्षमा चालिएका कदमले कसैको निद्रा बिउजाएको छ भन्ने बुझेको सरकारले रक्षात्मक अथवा काहीँ कहीँबाट केही हुन सक्छ भन्ने रणनीति तय गरेर बस्ने कि गोर्खे पारा देखाउने त?
एउटा कुरो चाहिँ अगाडिको कुरामा म के भनौँ भने गोर्खा पारा देखाउने हुँदै होइन, त्यो देखाउनै हुँदैन र होइन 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 त्यो त होइन।
केपी ओलीले देख्दै देखाउनु भयो त आजको यो परिस्थिति आयो नि।
त एउटा कुरो के हो त भनेदेखि सपाट कुरो, त्यो सरकार, त्यस बेलाको सरकार कुनै वंशजबाट सरेर आएको सरकार पनि होइन, कुनै सैनिक विद्रोह गरेर कसैलाई ल्याएर थपक्क राखिएको पाकिस्तानको जस्तो पनि होइन होइन। त्यो सरकार कस्तो हो भने 79 साल मङ्सिर 4 गतेको निर्वाचनमा सर्वाधिक मत र सिट प्राप्त गरेका पार्टीहरूको सरकार होइन। त्यो सरकारमा वैधानिकतामा कुनै प्रश्न छैन। सवाल यति हो कि सरकारले गरेन, राम्रो गरेन भन्ने मान्छेहरूको भनाइ थियो। संविधान संशोधन हामीलाई राष्ट्रिय सभामा 2/3 चाहिन्थ्यो, थिएन, त्यसकारण हामी राष्ट्रिय सभाको अब हुने चुनाव कुर्दै थियौँ।
सुन्नु न, यी सहायक कुरा हुन् कि मेरो प्रश्न के हो त भन्दा गुप्तचर थियो, प्रहरी थियो, सेना थियो, परराष्ट्र थियो, विभिन्न सूचना एजेन्सीबाट हामीले सूचना ल्याइरहेका थियौँ। त्यसका बावजुद पनि यो सब हुन्छ भन्ने चाहिँ हामीले यसलाई डिफेन्स गर्नको निम्ति रणनीति बनाउने त पर जाओस्, यो हुन्छ भन्ने सम्मको आकलन पनि हाम्रो सरकारले किन गर्न सकेन?
तपाईँको कुरामा सत्यता छ, किनभने
मेरो एक प्रश्न यही हो। यस्तो कुम्भकर्ण सरकारले थप हाम्रो भविष्य बनाइदिँदै थियो भन्ने आश गर्ने?
नेपालको कुनै पनि सुरक्षा निकायले यो यत्रो घटनाको पूर्वाभास हुन नसक्नु, पूर्व मूल्याङ्कन गर्न नसक्नु र सत्य कुरा प्रधानमन्त्री र मन्त्रीसँग पुर्याउन नसक्नु वास्तवमा गम्भीर कुरा हो। अब यसलाई चाहिँ प्रधानमन्त्रीसँग जोडेर हेर्न पनि सकिन्छ, यसलाई नैतिक दायित्व त प्रधानमन्त्रीको हुन्छ होइन।
फेरि हाम्रा प्रधानमन्त्रीले कति सुन्छन् भन्ने पनि होला फेरि।
होइन, सुन्न त सायद मलाई लाग्छ नेपालको इतिहासमा सबभन्दा धेरै मान्छेका कुरा सुन्ने मान्छे नै प्रधानमन्त्री केपी शर्मा ओली हो। किनभने तपाईँले कतिको जानु भएको छ थाहा छैन, तर जाने मान्छेहरूलाई तपाईँले यही सिटमा, म अहिले बसेको सिटमा ल्याएर सोध्नुहोस्, र्याख्ती बनाएर सोध्नुहोस्, चाहे त्यो मान्छे 2 बजे होस् 3 बजे होस्, राति केपी शर्मा ओलीसँग भेटेको छ र भेटेको मान्छे
तर तपाईँले त त्यसो भन्नुहुन्छ, तर नेपाली राजनीतिमा दम्बी, अहङ्कारी, घमण्डी अरूलाई निस्तेज गर्ने, विपक्षीलाई किनारा लाउने, निस्तेज र प्रतिशोधको राजनीति गर्ने पात्रको बिम्बको रूपमा केपी शर्मा ओलीको परिचय बनेको छ त नेपाली समाजमा?
केपी शर्मा ओलीलाई बनाइएको त्यस्तो छ। तपाईँको बनाइएका कुरा गर्ने हो भने बनाउने कस्तो हो भने नि, तपाईँलाई एउटा कुरा भनौँ, रवि लामिछानेलाई भगवान बनाउने यो सोसियल मिडिया हो कि होइन?
कसैले कसैलाई बनाएर बन्ने कुरा हो र नेताज्यू?
कुनै बेला एकैछिन होइन, म त्यसैमा आउँदैछु हो कि होइन?
तपाईँहरूले पनि त केपी शर्मा ओलीलाई बा बनाउनु भएको छ, भगवान बनाउनु भएको छ होइन र?
सोसियल मिडियाले भगवान बनायो, अहिले त्यही सोसियल मिडियाले चाहिँ नि तपाईँको रवि लामिछानेको सकियो भन्न थाल्यो होइन। बालेन शाहलाई चाहिँ नि भगवान बनाउने यही सोसियल मिडिया र यिनै इन्फ्लुएन्सरहरू, यिनै मान्छेहरू हुन्, विदेशीका कतिपय गोटीहरू पनि छन् होइन, तिनले बनाए। अहिले फेरि तिनीहरूले के भन्छन् भने यो मान्छेको सकियो अब होइन, सिंहदरबार ध्वस्त गर्ने कुरामा ऊ पहिले घोषणा गर्यो, आफ्ना सारा मान्छे परिचालित गर्यो र अब बाँकी केही छैन, दमकलसहित पठाएन भनेर अहिले पनि मान्छेले भनिरहेका छन्। तिनै मान्छेले केपी शर्मा ओलीलाई चाहिँ त्यो रूपमा चित्रण गरे। ल आज तपाईँले एउटा कुरा भन्नुहोस्, केपी शर्मा ओलीसँग मैले यो यो सङ्गत गरेँ, मैले यसरी भेटेँ, मैले यो कुरा राखेँ, तर उहाँ गलत हुनुहुँदो रहेछ भन्ने मान्छे यो सिटमा ल्याएर देखाउनु त, अथवा उहाँसँग क्याबिनेटमा बसेका, क्याबिनेटमा त हाम्रो सरकार यही हो अस्थिरता, आफ्ना पार्टीका मात्रै त बसेका छैनन् नि होइन, त्यहाँ सबै पार्टी बसेका छन्, को बाँकी छ? चित्रबहादुर केसी धरी उहाँसँग बसेका छन् होइन, सिपी मैनाली धरी उहाँसँग बस्नु भएको छ, कोही बाँकी छैनन् नि। ती मान्छेलाई ल्याएर यो सिटमा बोलाएर सोध्नुहोस् त सरोजी, यदि चाहिँ नि केपी शर्मा ओलीसँग सङ्गत भयो तर उहाँ नराम्रो हुनुहुँदो रहेछ भन्ने मान्छे, तर बाहिर बसेकाले चाहिँ त्यही भन्ने हो। अब उहाँ अमेरिकामा बसेर छ एकजना मान्छे, नेपालको नागरिकता परित्याग गरेर हिँडेको छ, नेपालसँग कुनै साइनो सम्बन्ध छैन, उहाँ बसेर ठुलो पत्रकार भएको छ र केपी ओलीलाई चाहिँ एकदमै यस्तो रूपमा चित्रण गर्छ, गर्दा गर्दा कहाँ पुर्याउँछ थाहा छ? हिजो अस्ति त के भन्दै थियो भने बानेश्वरमा 23 गते 1 बजे पछिको घटनामा चाहिँ एउटा एम्बुलेन्समा आएर बाट गोली चल्या छ, मान्छे ढल्या छ त्यहाँ होइन, एउटा त्यहीँ उभिएको भाइ जसले चाहिँ नि त्यो ढलेको मान्छेलाई अस्पताल पुर्यायो, त्यही भाइले बोलिरहेछ। अब तर ऊ टङ्कदाल के भन्छ भने त्यही एम्बुलेन्सभित्र पुलिस थिए र हानेको भन्छ। अमेरिका बसेको छ, पुलिस थिए भन्ने कुराको कुनै पनि उसँग आधार छैन, तर भन्छ। अनि त्यसलाई पत्याउने मान्छे छन्। अर्थात् म यति भन्नु तपाईँलाई, म मार्छु, काट्छु, गाड्छु, जलाउँछु भन्नुहोस्, 10 लाख कमेन्ट आउँछ, लाइक आउँछ कतिपय मान्छेको। बनाउँछु, निर्माण गर्छु, रचनात्मक काम गर्छु भन्नुहोस्, त्यसलाई मान्छेहरूले चाहिँ नेगेटिभ, हाम्रो त्यो नेगेटिभिटी त छ नि र।
त्यो तपाईँले भनेको कुरालाई म अस्वीकार त गर्दिनँ, त्यो तपाईँले भनेको कुरालाई म
अर्थात् मैले यसो भने, एउटा वाक्य मेरो पुरा गर्न के दिनुहोस् भने, सङ्गतै गरेका मान्छेले केपी ओलीलाई गलत भनुन्, त्यो कुरा ठिक छ, तर बाहिर बसेका मान्छे, भेट्दै नभेटेका मान्छे, रिस उठेका मान्छे, उहाँबाट आकाङ्क्षा पुरा नभएका मान्छे, 6 पल्ट मन्त्री भएको भीमरावललाई 7 पल्ट चाहियो अनि रिसाएर हिँड्ने त के उपाय छ त? एमालेमा 6 पल्ट मन्त्री भएका मान्छे भीमरावल र विष्णु पौडेल बाहेक अरू कोही पनि छैनन्।
ठिक छ, म यी विषयभन्दा पनि म मूल विषय कहाँ जान चाहन्छु भने तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई अघिल्लो पटक प्रधानमन्त्री बन्दा होली वाइनको आरोप लागेको थियो, अहिले रगतको होली खेलेको र खेलाएको आरोप लागेको छ।
अब के गर्नुहुन्छ? हजुर ठिक छ।
बाहिरबाट कतिपय व्यक्तिले त्यो 23 र 24 गतेको नरसंहारको नायिका केपी शर्मा ओली हो वा नैतिक र कानुनी दुवै नजरमा अपराधी हो भनेर आलोचना गरिराखेका छन् अथवा तत्काल पक्राउ गर्नुपर्छ भनेर भनिरहेका छन् भने तपाईँको पार्टी र तपाईँको मूल्याङ्कन चाहिँ के छ खास? केपी शर्मा ओली नैतिकताका आधारमा जिम्मेवारी लिनुपर्छ कि पर्दैन, कानुनी आधारमा अपराधी हो कि होइन, समाजमा उठेको प्रश्नको त यति जिम्मेवार राजनीतिक दल र यति जिम्मेवारी वहन गरिरहेको राजनीतिक दलका नेताले त बोल्नु पर्ला नि त।
दुईटा नैतिक दायित्वका हिसाबले प्रधानमन्त्रीको हिसाबले उहाँले लिनु पनि लिँदिन भन्नुभएको छैन र नलिने भन्न मिल्दैन होइन। नैतिक दायित्व म भनिहाल्छु त्यसमा, नैतिक दायित्वका हिसाबले चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पनि हुन्छ, काङ्ग्रेसले पनि लिनु पर्ला, नेतृत्वले लिनुपर्छ।
तर उहाँले त हाहुको सरकार भन्नुहुन्छ।
तर एउटा सत्य के हो भने त्यो कोमल मनको केपी शर्मा ओली जसले तपाईँको चाहिँ धेरैजना बालबच्चाहरू पढ्न नपाएका बेसहारा भएका मान्छे ल्याएर बालकोटमा राखेर हुर्काएर स्कुल पढाएर अभिभावकलाई जिम्मा लगाएका कति उदाहरण छन् होला, तपाईँले आफैले चाहिँ खोजबिन गर्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2, 51 सालमा गृहमन्त्री हुँदाखेरि उहाँको 9 महिने कार्यकालमा यो देशमा एउटा उदाहरण हो, एउटा पनि राज्यको तर्फबाट गोली चलेको छैन र एकजना नागरिक पनि मरेका छैन।
त्यो मनोभावनाको केपी शर्मा ओली राति 2 बजे जाँदाखेरि पनि मान्छेलाई भेट दिने र आफै चिया पकाएर खुवाउने केपी शर्मा ओलीलाई अब चाहिँ हत्यारा भन्दाखेरि चाहिँ तपाईँको भन्न त अब के बाँकी छ त? ल तपाईँलाई म भनौँ न, केपी शर्मा ओलीले एकचोटि भन्नु पनि भएको छ, मलाई लगाएका सबै आरोप हेर्ने हो भने त अब चाहिँ यो बाहिर बस्ने नागरिक भएर हिँड्न पनि मिलेन नि। आरोप त त्यो तहको लाग्ने गरेको छ, त्यस कारण ती आरोपहरू फगत चाहिँ नि झुटा हुन्।
तर आफू प्रधानमन्त्रीको कुर्सीमा बस्ने, आफूलाई केही सूचना नहुने, जानकारी नहुने, केही योजना बनाउन नसक्ने र सेनाको हेलिकप्टर चढेर भाग्नेले आजको दिनमा आएर फेरि नैतिकताको पाठ सिकाउने, हाहुको सरकार भन्ने त्यो दम्बी भाषणबाजीले त फेरि चल्दैन होला नि त। सत्य त फेरि सत्य होला नि त, स्वीकार्नु पर्ला नि त, होइन र?
अब एउटा कुरो के छ भने नि, छैन तपाईँको कुरामा मैले माने कि तपाईँलाई एउटा कुरा म बताउँछु।
म कुनै बायस्ड भएर यो प्रश्न गरिराखेको छैन, हेर्नुहोस् प्लिज।
यदि चाहिँ नि कुनै पनि नेताको कार्यकालमा, प्रधानमन्त्री गृहमन्त्रीको कार्यकालमा गोली चलेको छ, मान्छे मरेको छ, त्यसका आधारमा मान्छे पक्राउ गर्ने हो भने 7 साल यताका प्रधानमन्त्री अब सबै त जीवित हुनुहुन्न, जीवित भएका सबै पक्रिनुपर्छ, किनभने कसैको कार्यकालमा पनि कोही न कोही मान्छे मरेको छ, राज्यबाट गोली चलेको छ।
अनि यो देशको प्रधानमन्त्री कोही भयो भन्दैमा ऊ माथि अनुसन्धानै हुनुहुन्न भन्ने के छ र?
होइन, पख्नु न, म भन्छु होइन, अनुसन्धान त केपी ओलीले के भन्नुभयो भने मेरो सम्पत्तिको बारेमा 10 पल्ट छानबिन गर, अहिले निक्लेर भन्नुभएको छ, त्यतातिर चाहिँ ध्यान छैन, हुँदै नभएको मान्छे मारेको आरोप लगाएर चाहिँ अनि त्यहाँबाट फसाउन खोज्ने गृहमन्त्री रातभरि रातभरि बैठक बस्ने, यी गृहमन्त्री कुन नैतिकताको धरातलमा बसेका छन्? खिलराज रेग्मी प्रधानमन्त्री मन्त्री परिषदको अध्यक्ष बनाउने बेलामा यिनैले सर्वोच्चमा रिट हालेका छन् र यिनैले बहस गरेका छन् प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष वा प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्दैन भनेर। संविधानको धारा त्यही हो, लेखाइ त्यही हो, व्याख्या त्यही हो, नजिर त्यही हो। तिनै सुशीला कार्की प्रधानमन्त्रीको कुर्सीमा जाँदा यिनी कुन नैतिकताले बसेका छन्? तीबाट हेर्नुहोस्।
सर, नैतिकताकै कुरा गर्ने हो भने त माफ गर्नु होला म यहाँ काटेँ, नैतिकताकै कुरा गर्ने हो भने त संविधानभन्दा माथि मानवीयता हुन्छ।
एउटा कुरा पख्नु न,
आफै प्रधानमन्त्रीको कुर्सीमा बस्दा 60-70 जना 40-50 जना बच्चाहरूलाई गोली हानेर हत्या गर्ने परिस्थिति सृजना हुने, आज आएर यी ओमप्रकाश अर्यालले चाहिँ नैतिकता हामीबाट सिक्नुपर्छ भन्ने कुरा अलि अरूले भन्न मिले पनि एमाले त भन्न मिल्दैन होला नि, लाज मान्नुहोस् न अलिकति।
एकदमै गलत कुरा हो यो। प्रधानमन्त्रीलाई यदि गोली हानेको, मान्छे मारेको अभियोग लाग्ने हो भने प्रचण्ड कतिचोटि प्रधानमन्त्री हुनुभयो, कति मान्छेहरू मरेका छन् होइन?
आफू त्यसो भए प्रधानमन्त्री सरकारको नेतृत्व गर्ने, तर यो मैले केही पनि गरेको होइन भन्ने पनि त्यस्तो कठपुतली सरकारको नेतृत्व किन गर्ने?
होइन, पख्नु न पख्नु न पख्नु न पख्नु न पख्नु न पख्नु न, होइन, कठपुतली होइन, त्यो सरकार चाहिँ नि तपाईँको कठपुतली होइन। मैले अघि पनि भने तपाईँलाई, चुनाव जितेर आएको सरकार हो, कसैले बनाइदिएको होइन, चुनाव लडेर भोट लिएर आएको हो। तपाईँले भने जस्तै आरोप लागेका बिचमा हामी चुनाव लडेको।
आफूले जितेर आइसके पछाडि जे पनि गर्न पाइन्छ।
त्यतिखेर तपाईँले गरेका प्रश्नहरू रिभ्यू गरेर हेर्नुहोस्। त्यतिखेर तपाईँहरूले के भन्नुभएको थियो भने संसद विघटन गरेर सक्ने, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएर जोगाउन नसक्ने, दुई तिहाईको सरकार जोगाउन नसक्ने, केपी शर्मा ओलीलाई किन भोट दिने?
सर, हिजोको त्यो संसद विघटनको परिस्थिति र आजको
एकछिन न, एकछिन न, एकछिन न, होइन, तपाईँले वाक्य पुरा नगर्ने हो भने तपाईँकोमा इन्टरभ्यू दिनको केही जरुरत हुँदैन। तपाईँ क्वेसन सोध्ने, एन्सर नसुन्ने, यही तरिका हो भने त तपाईँको कसरी एन्सर आउँछ?
तर समय सीमा पनि त हुन्छ होला नि त, त्यो उत्तरको पनि समय सीमा हुन्छ होला नि, एउटै उत्तरमा त अन्तर्वार्ता त सकिन्न होला।
तपाईँले धेरैवटा क्वेसन सोधिरहनु भएको छ, एन्सर सुन्नु भएको छैन। म तपाईँलाई एउटा कुरा के भन्नु भने, होइन, एउटै वाक्य पुरा नगरिकन एन्सर आउँछ कि चाहिँ पत्रकारले चाहिँ तपाईँको चाहिँ खालि आफ्नो मात्रै कुरा लाद्ने हो, अरूको कुरा सुन्ने होला नि त।
होइन, तपाईँलाई जति बेर बोल्न तपाईँको उत्तर आउँछ त्यति बेर बोल्नुहोस्, यो तपाईँको चौतारो हो।
सुन्ने हुँदा होइन होइन होइन, सुन्ने कुरा होइन। तपाईँहरूले धेरै ठुलो बदनामी गर्दा तपाईँहरू मिडियाको तर्फबाट, यद्यपि तपाईँलाई पर्सनली मैले भने होइन, मिडियाको तर्फबाट नेकपा एमालेलाई एक भोट पनि दिनु हुँदैन भन्ने माहौल सिर्जना गरेको बेला 79 साल मङ्सिर 4 गते हामी चुनाव लड्या हो र सबैभन्दा धेरै भोट ल्याएको हो समानुपातिकतर्फ। के भन्नुभएको थियो आरोपको अघि मैले कुरा गरिहालेँ। के नैतिकताले तपाईँहरू भोट माग्न जानुहुन्छ होइन? तपाईँहरूले सोधेको क्वेसन, कुन नैतिकताले एमालेलाई भोट दिनुपर्ने? यत्रो ल्याउँदाखेरि तपाईँहरूले चाहिँ देश चलाउन सक्नु भएन भने अब भोट दिएर के हुन्छ? यिनै हुन् क्वेसन होइन? हो, त्यो क्वेसनका बिचमा जनतासँग गएर आँखा जुधाएर अब हामी यो काम गर्छौँ, हिजो काम गर्न दिएन भनेर भोट मागेर ल्याउँदा सबभन्दा धेरै भोट ल्याएको होइन। त्यसकारण मैले के भनेको भने क्वेसनहरू आउने बित्तिकै ती सत्य हुँदैनन्, जनताले असत्य साबित गरे हुन् नि त। त्यतिखेर विघटन यस कारणले गरियो, होइन। त्यसपछि तपाईँको हामीले नेकपा जोगाउन यो कारणले सकिएन, सरकारले यो यो राम्रो काम गरेको थियो, राम्रो काम गरे बापत तपाईँको विघटन गरेको भन्दा सबभन्दा धेरै भोट दिएको त हामीले लुछेर ल्याएको त होइन नि, भोट लुटेर ल्याएको होइन नि। र आजका मितिमा पनि म तपाईँलाई एउटा कुरा के बताउन चाहन्छु भने राजनीतिक नैतिकताका हिसाबले हगि तल तल जनतासँग हरेक इस्युमा नङ मासु जस्तो सम्बन्ध कायम गरेका हिसाबले, लोकतन्त्रका प्रत्येक आन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेको हिसाबले, 75 वर्षको इतिहास भएको हिसाबले र नेकपा एमाले जनताका बीचमा धेरै ठुलो काम गरेका कारणले अहिले पनि तपाईँलाई यो रेकर्डमा गराउन चाहन्छु म। फेरि निर्वाचनपछि पनि मलाई तपाईँले चाहिँ बोलाउन सक्नुहुन्छ, म फेरि यहाँ तपाईँसँग कुरा गर्न सक्छु, त्यो आत्मविश्वास मसँग छ। अहिले पनि चुनाव गरौँ यिनीहरूले निष्पक्ष होइन, नेकपा एमाले फेरि पनि यी जम्मै मिल्दाखेरि पनि पहिलो भएर आएको पार्टी हो, फेरि पनि आउन सक्छ। त्यो भएको हुनाले गलत गर्यो कि के गर्यो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ मिडियाबाट वा चाहिँ तपाईँको युट्युबरबाट होइन, जनताबाट प्रमाणित हुनुपर्छ। जनता आज के भन्दैछन् भन्दाखेरि 1.5 महिनाका बिचमा बोलेका कुरा हेर्नुहोस् त, सुशीला कार्कीले 5 जना मान्छे राम्रा हुने हो भने 5 दिनमा भ्रष्टाचार रोकिन्छ भन्नुभएको होइन, 5 होइन 50 जना छन् त उहाँले अहिले छानेका मान्छे देखाउँदा बोल। एउटा कुरा।
यता नजाउँ सर, यता किन नजाउँ भन्छु भने
अर्को कुरो म तपाईँलाई होइन त्यता नजाउँ होइन, तपाईँलाई लागेको कुराको खण्डित हुने बित्तिकै त्यता नजाने, त्यता जाने।
त्यता तपाईँको जवाफलाई म खण्डन गर्न सक्ने ठाउँ त म तपाईँलाई बताउँछु।
म तपाईँलाई एउटा कुरा म त होइन म दिन्छु म दिन्छु म दिन्छु म दिन्छु
म यतापट्टि किन नजाउँ भनेको हो भने तपाईँलाई म जोड्दैछु, तपाईँ पनि सुन्ने धैर्यता राख्नुहोस् नेताज्यू।
होइन, मैले यसो भनेको होइन, प्रत्येक मान्छेलाई होइन होइन म दिइहाल्छु।
तपाईँ प्रतिप्रश्न गरिसके पछाडि त्यो प्रतिप्रश्नको जवाफ कृपया सुन्ने प्रयास गर्नुहोस्, कृपया सुन्ने प्रयास गर्नुहोस्, कृपया सुन्ने प्रयास गर्नुहोस्, कृपया सुन्ने प्रयास गर्नुहोस्, कृपया सुन्ने प्रयास गर्नुहोस्।
म त तपाईँसँग यस्तो यस्तो म यस्तो गर्छु कि तपाईँसँग 2 घन्टा पनि 3 घन्टा पनि म आफूले गरेका कामप्रति बहस गर्न म एकदमै तत्पर भएको मान्छे हुँ।
तपाईँले प्रतिप्रश्न गरिसके पछाडि कृपया तपाईँले प्रतिप्रश्न गरिसके पछाडि सुन्ने धैर्यता राख्नुहोस्, सुन्नुहोस्।
आरामले सुनेर मात्रै होइन जवाफ पनि दिन्छु, प्रत्येक प्रश्नको जवाफ दिन विशाल भट्टराई यो सिटमा आएको हो। तपाईँसँग मात्रै होइन धेरै पत्रकारसँग कुरा गरेको छ, घमण्ड गरेको होइन। के कारणले म जवाफ दिइनँ त? म मेरो जिल्लामा मैले अस्ति भर्खर पनि भने, मलाई एउटा कुरा के भने मान्छेले भने 24 गतेका दिन केही मान्छेले फेसबुकमा लेखे विशाल भट्टराईको घर कहाँ छ भनेर।
म तपाईँसँग एउटा मात्रै प्रतिप्रश्न के कुरामा हो भने सुन्नुहोस् न, कृपया सुनिदिनुहोस् के एकछिन।
काठमाडौँमा खोजी भयो, विशाल भट्टराईको डेरा मात्रै छ भनेपछि फर्केर गए। अनि खोटाङमा कहाँ छ भनेर फेसबुकमा लेखे मान्छेले। म दसैँमा 18 दिन गएर बसेँ, म यहाँ छु भनेर मैले फेसबुकमा लेखेँ। लेखेपछि तिनीहरूले आफ्नो स्ट्याटस हटाए। मैले के भने त्यहाँ जिल्लामा गएर भने 1 लाख मान्छे तपाईँहरू अगाडि बस्नुहोस्, मेरो कार्यकालमा भएका प्रत्येक प्रश्नको प्रत्येक कुराको म जवाफ दिनका लागि म तत्पर छु भने। त्यसै गरी म तपाईँसँग मात्रै होइन जो कोहीसँग यी विषयहरूमा जवाफदेही हुन तत्पर छु। गल्ती गरे भए गल्ती भन्छु, तर जवाफ दिन चाहिँ भागेको होइन।
ठिक छ, मैले मात्रै के कुरा जोड्न खोजेको थिएँ भने तपाईँको अनुमतिले मात्र म यो प्रश्न राख्दैछु। फेरि
हजुर हजुर,
मात्रै मैले के सवाल उठाउन खोजेको हो भने सुशीला कार्कीले 24 गते आन्दोलनको क्रममा बानेश्वर चोकमा आएर राजीनामाले मात्रै हुँदैन, पक्राउ गर्नुपर्छ, पक्राउ गरेर मात्रै हुँदैन, यति घन्टाभित्र गर्नुपर्छ भनेको कुरा मैले पनि सुनेको छु, तपाईँले त्यही कुरा जोड्दै हुनुहुन्छ चाबेल चोकमा, तर बानेश्वर सेरोफेरो पनि पुगिरहनु भएको थियो।
चाबेल चोकमा
मैले मात्रै तपाईँलाई यो ब्लेमतर्फ किन नजाउँ भनेर मैले किन भन्न खोजेको हो भने, मात्रै मैले किन भन्न खोजेको हो भने नेपालको राजनीति त्यही एकले अर्कालाई कटाक्ष, एकले अर्कालाई टोकाटोकको परिस्थितिबाट बाहिर ननिस्किँदा त यो भयो भन्न मैले किन खोजेको हो भने केपी शर्मा ओलीले पनि हावाबाट बिजुलीदेखि घर घरमा पाइपलाइनदेखि रेलको फलानु दिन टिकट काट्ने भन्ने कुरा भन्न बाँकी त केही छैन।
होइन, भन्नु न, भन्नु भन्नु।
त्यसैले तपाईँहरूको नजरमा आफ्नो र अर्को होला, तर यो प्रतिपक्षको कुर्सीमा बसेर प्रश्न सोधिराखेका मान्छेका नजरमा त यो देशमा महिला प्रधानमन्त्री आओस् कि पुरुष प्रधानमन्त्री आओस् कि काङ्ग्रेसको प्रधानमन्त्री आओस् कि एमालेको आओस् कि माओवादीको आओस्, हामीले त परिणाममा खास परिवर्तन देखेका छैनौँ। हो, यो समस्यामा म तपाईँलाई केन्द्रित गराउन खोजेको हो नेताज्यू।
परिणाम देखिएन भन्ने भाष्य बनाइएको हो, परिणाम प्रशस्त मात्रामा देखिएको छ।
त्यसो भए तपाईँहरूलाई जे लागेको छ त्यो सबै कुरा सत्य हो।
म होइन, सत्य होइन। प्रधानमन्त्रीले सपना देखाउन पाउनुहुन्छ, विकासको भिजन बेगरको मान्छे नेता हुनु हुँदैन। भिजन प्रधानमन्त्रीले पेश गर्नुभयो, ती असम्भव चिज होइनन्, ती सम्भव चिज हुन् नि त, देखिएको पनि छ नि कैयौँ कुरा। तपाईँलाई बताउँ म, चीन र भारतले हाम्रो रेलवेको लागि चाहिँ उनीहरू सर्वे गरेर हिँडेका छन्, बेला बेलामा सम्भव छ भनेर रिपोर्ट दिइरहेछन्। उनीहरू आफ्नो लगानीमा चाहिँ नि तपाईँको यहाँ धमाधम सर्वे गर्छन् अनि हामी चाहिँ भन्छौँ प्रधानमन्त्रीले गफ लाए भन्छौँ। असम्भव भए उनीहरूले कसरी सर्वे गर्छन्?
त्यसपछि तपाईँहरूले खोटाङ जाँदा रेल चढेर जानुहुन्छ।
एकछिन न, एकछिन न, एकछिन न। दैलेखमा ग्यास, मिथेन ग्यास चाहिँ सम्भव छ भनेर प्रधानमन्त्रीले खोज्दाखेरि मान्छेहरूले चाहिँ तपाईँको यस्ता हावा कुरामा लगानी गर्ने भन्ने मान्छेहरू आज त देख्यो होला नि त। यदि उहाँ हुनुहुन्थ्यो भने मङ्सिरमा परीक्षण उत्पादन गर्ने भनिएको थियो होइन। अब अहिलेको सरकार त के अब गर्छ थाहा छैन मलाई। त्यसो असम्भव भन्नु हुँदैन सरोजजी। देशमा विकासका सम्भावनाहरू प्रधानमन्त्रीले देखाउँछ, सुरुवात पनि गरेको थियो, पूर्व पश्चिम रेलको डिजाइन भएको थियो, त्यसपछि टेन्डरै भएको थियो, पछि अदालतमा गयो, विवाद भयो, के के भयो, रोकियो होइन। अहिले पनि त जनकपुरमा हाम्रो रेल त यथावतै छ। अब चाइनाले सर्वे गरे, अस्ति भर्खर मात्रै पनि रिपोर्ट आइरहेछ, सम्भव छ भनेर रिपोर्ट आइरहेछ। भारतले पनि तपाईँको चाहिँ रक्सोलबाट चाहिँ वीरगन्ज हुँदै ल्याउने भनेको छ। असम्भव त हुँदै होइन नि। प्रधानमन्त्रीले भनेको कुरा हावाबाट बिजुली पनि विश्वमा असम्भव छ र छैन, सम्भव छ नि। लोडसेडिङ अन्त्य गर्छु पनि उहाँले भने हो पहिला सुरुवातमा होइन, पछि अरू अरूले भाष्य बनाए। यो कस्तो छ भने जस्तो अहिले कुनै पनि तपाईँको चाहिँ केपी ओलीका विरोधी मान्छेले यो केपी ओलीले गर्नुभयो भनेर किर्तिपुरको रङ्गशालालाई भन्न सक्छन्? सकिन लाग्यो नि, भन्न सक्छ, भन्दा रहन्छन्। मैले सुनिरहेको छु अहिलेको सरकारमा बसेकाहरू इमान जमान भएकाहरूले उहाँले हो बनाएको चाहिँ भन्नुपर्ने भन्दैनन् नि,
रङ्गशाला बनाएर केपी ओलीले गलत गरे भनेर त कसैले भनेका पनि छैनन् होला नि त, छन् र?
होइन, बनाएकै भन्दैनन्, गलत सही पनि भन्दैनन्, गलत त भन्न सक्दैन, उठाइ खाइएला भन्ने डर हुन्छ, होइन, भन्दैनन्, भन्दैन नि।
दिन रात कसैको प्रचारमा कोही बनेको कुरा सबैले देखेको छ भने दिन रात प्रचारमा हिँड्छन् र भने तपाईँहरू जस्तो कार्यकर्ता पो हिँड्नुपर्ने हो त।
तपाईँले जस्तै क्वेसन गर्दाखेरि तपाईँलाई एउटा कुरा बताउँ, प्रधानमन्त्रीले भनेका तर अहिले पुरा नभएका कुरा भन्न सक्नेले क्वेसन गर्दाखेरि तपाईँले चाहिँ नि सुरुङ मार्गको कुरो चाहिँ प्रधानमन्त्रीले ल्याउनु भएको थियो, अहिले त चाहिँ सम्भव भयो, सम्पन्न भयो। त्यसै गरी प्रधानमन्त्रीज्यूले चाहिँ यत्रो धरहरा बनाउनु भयो होइन, धरहरालाई सेतो टावर भने बालेनले। अब अहिले धरहराबाट चाहिँ तपाईँको कति पैसा उठिरहेछ, महिनामा कम्तीमा पनि 55 लाख पैसा उठिरहेछ धरहराबाट होइन। अब त्यसै गरी तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले क्रिकेट रङ्गशालाको कुरा गर्नुभयो, सम्पन्न हुने हुने चरणमा पुग्यो नि होइन। ती क्वेसनहरू किन गर्नुहुन्न भन्दाखेरि एउटा कोण छ व्याख्याको, के भने गलत साबित गर्ने कोण, सही साबित गर्ने। तपाईँलाई भनौँ न, अर्थतन्त्र प्रधानमन्त्री केपी शर्मा ओली भएपछि त लयमा फर्केकै हो। हिजोको जस्तो अवस्थामा अर्थतन्त्र थिएन, लयमा फर्कियो। राजस्वमा होस्, निर्यातमा होस्, आयातमा होस्, या तपाईँको चाहिँ विदेशी मुद्रा सञ्चितको कुरा गरौँ, पुँजीगत खर्चको कुरा गरौँ, यी त लयमा फर्किँदै थिए नि देश। तर त्यो कुरा मान्छेहरूले भन्दैनन्। आज तपाईँको देशको अवस्था हेर्नुभयो भने हेर्नुहोस् त, भाटभटेनी कति ठुलो क्षति भयो, 30,000 रोजगारी दिने मिनबहादुर गुरुङको भाटभटेनीमा एट्याक भएको छ। यी तपाईँको टेलिभिजनको नजिकको यात्री एजेन्सी होटल बन्द हुँदैछ, अरू पनि बन्द हुँदैछन्।
एउटा कुरा नि, एउटा कुरा मर्ममा जोड्दा ल
रोजगारी सिर्जना हुन्छ यसरी देशमा?
तपाईँहरूले केही पनि गर्नु भएन, तपाईँहरू दिन रात केही पनि नगरिकन बसिरहनु भएको छ भनेर भनिराखेको होइन नेताज्यू, त्यसरी नबुझ्नुहोस्। मात्रै के प्रश्न र सवाल उठाउन खोजेको हो भने 23 र 24 गते भएको विद्रोहलाई त स्वाभाविक रूपमा स्वीकार्नै पर्ने होला, त्यो देखिएकै कुरा हो। यति धेरैजना व्यक्तिले ज्यान गुमाउनु पर्ने परिस्थिति निर्माण भएको छ, तर मुलुकभित्र असन्तुष्टि छ भने जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी पुर्याउन सकिएको छैन। लाखौँ व्यक्तिहरू विदेशमा रोजीरोटीको निम्ति जानुपर्ने स्थिति छ। भविष्यप्रति आशातीत हुन नसक्दा कतै विगत पो ठिक हो कि भन्ने कतिपयलाई अनुभूति भइरहेको छ। यो अवस्थामा नेतृत्वको डेमोक्रेटिक संस्कार चाहिँ लोकतान्त्रिक संस्कार अझ वृद्धि हुँदा समाज भाँडिन कम रोकिन्थ्यो कि भन्ने मर्मलाई तपाईँहरू आत्मसात गर्नुहोस्, गर्न जरुरी छ भन्दा तपाईँहरूले यसलाई चाहिँ हामीलाई किनारा लाउनको निम्ति, हामीलाई पाखा लगाउनको निम्ति, हामीलाई बायस्ड गर्नको निम्ति भनिएको छ भन्ने तवरबाट किन बुझ्नुहुन्छ?
म त्यो कुरालाई रचनात्मक मान्छु, जुन कुरा चाहिँ बायस नभइकन न्युट्रल भएर भनियो भने जस्तो राम्रै कामहरू पनि भए तर यी कुरा हुन सकेन भनेर कसैले बहस गर्यो भने म एकदम आरामसँग त्यो कुरालाई, एकदम न्युट्रल कुरालाई म मान्छु। सुरुमै तपाईँलाई भने नि मैले, यत्रो ठुलो असन्तुष्टि थियो, नेताहरूका व्यवहारहरू यस्ता यस्ता थिए, यो तपाईँले नसोधी भने हो नि मैले सुरुवातकै क्वेसनमा होइन, एन्सरमा, किनभने जे चिज सत्य हो त्यो त म आरामसँग स्वीकार गर्न सक्ने मान्छे हुँ।
तपाईँहरूलाई त्यस्तो किन लाग्छ जबकि तपाईँसँग म यहाँ अगाडि बसिराखेको छु, कुनै एउटा राजनीतिक दलसँग आबद्धता छैन, कुनै एउटा अमोघ व्यापारीसँगको सम्बन्ध छैन, कसैलाई उचाल्ने र पछार्ने उद्देश्य छैन।
केवल यो कुर्सीमा बसेर नागरिकका प्रश्न गर्ने जिम्मेवारी छ र गरिरहँदा तपाईहरुले हामी जति सन्तुलित मान्छेलाई पनि असन्तुलित र असन्तुलित प्रश्न किन देखिरहनु भएको छ?
होइन, मैले तपाईँसँग बिल्कुलै पर्सनल चाहिँ हुँदै होइन, यो मैले तपाईँलाई सुनेको छु अरू बेला पनि, तपाईँसँग पर्सनल्ली होइन, तर कस्तो खालको तपाईँको न्यारेटिभ सिर्जना गरिन्छ भने नि, देशमा केही पनि भएन, देश पुरै अन्धकारमा छ, देश बन्दै बनेन, केही पनि भएन भन्ने प्रकारको भाष्य सिर्जना गरेपछि मान्छेमा निराशा बढ्ने हो नि त। देशमा त्यो अवस्था पनि बिल्कुलै होइन, अनेक सम्भावनाका ढोकाहरू खुलेका छन्। स्वाभाविक हो, अर्को कुनै आकर्षक चाहिँ तपाईँको रोजगारीमा मान्छेहरू विदेश जाने चलन संसारभरि नै छ, हामी कहाँ मात्रै होइन, धेरै विकसित राष्ट्रहरूमा पनि छ नि त होइन। स्टिभ जब्सले किन अमेरिकामा चिनमा गएर चाहिँ तपाईँको त्यत्रो ठुलो लगानी गरेर एप्पल कम्पनी खोले त होइन? अमेरिकाका धनाढ्य मान्छे हुन् नि त होइन। अरू देशमा गएर उद्यम गर्ने, पढ्ने होइन, तपाईँको चाहिँ सी जिनपिङ पनि चिनमा पढ्या होइनन् नि होइन। अरू थुप्रै नेताहरू विदेश गएर पढ्ने, अध्ययन गर्ने, यो चाहिँ अनौठो कुरा चाहिँ होइन। तर के भाष्य निर्माण गरियो भने देश चाहिँ सकियो भन्ने प्रकारको भाष्य निर्माण गरियो। अब किनभने एउटा जनताबाट निर्वाचित पपुलर मेयर चाहिँ सिंहदरबार आगो लगाउँछु, जनताले आगो लाउँछन् भन्यो भने एउटा चाहिँ एक खालको कुरो ल है असन्तुष्टि भयो भने लाउने रहेछन् भने आगो लगाउँछु भनेर लेख्नुहुन्छ।
आगो लाग्यो पनि।
अनि त्यहाँ के हुन्छ भने 7 लाख मान्छे लाइक गर्छन्, अनि उहाँले नै लेख्नुहुन्छ अर्को विद्यालयमा म छात्रवृत्ति बाँड्छु भने 50,000 पनि हुँदैन लाइक भनेको। एउटा कुरो कस्तो भने नेगेटिभिटीमा मान्छे अलिकति बढी गएपछि हजुर
कतै नेकपा एमाले त्यसको मूल नेतृत्व र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको तारन्तारको वाक कटाक्ष र व्यवहारका कारणले गर्दा कतै यो 23 र 24 गतेको परिस्थिति सृजना भएको त होइन, के लाग्छ तपाईँलाई?
एमालेसँग यसलाई नजोडौँ, के भनौँ यसलाई भने सत्यता र अराजकताका बिचको लडाइँ हो यो।
अहिले पनि काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याललाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न नसक्ने हो भने मन्त्री हटाउने सम्मका दबाब दिएका कुराहरू चाहिँ विभिन्न कोणबाट सुनिन्छ।
सत्यता सुनिरहेछ सुनिरहेछ सुनिरहेछ।
कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि एउटा कुरो के भने उहाँ कुनै पनि दिगो प्रकारको नेतृत्व गर्न सक्ने ल्याकत भएको मान्छे होइन, प्रमाणित भइसक्यो। अब यसमा कुनै अर्को प्रमाण खोज्न जानु पर्दैन। विगतमा हामीले रविलाई त्यही भन्यौँ, मान्छेले के भन्यो भने रविलाई राम्रो भएको हुनाले खेदो गर एमाले होइन, एमाले सत्यतामा उभिन्छ, ठिक ठाउँमा उभिएपछि बेठिकहरू अराजकहरूसँग हामीले लडे जस्तो देखिएको हो। बाबा सिंहदरबार आगो लाउँछु भन्दा विरोध गर्न एमाले नपाउनु यो चाहिँ गलत हो है भन्न त पायो नि त। त्यो भन्दा के भने मान्छेले भने बालेनसँग जुझ्ने, अब के गर्ने त, उसले जे भन्दा पनि हजुर हजुर भन्दा चाहिँ एमाले सही हुने हो त लु भन्नु न, होइन नि त। गलत गर्ने मान्छेका विरुद्ध एमाले चाहिँ लड्दै आएको छ। ल तपाईँलाई एउटा कुरा भनौँ न, सोझो कुरो, केपीहरूलाई भ्रष्टाचारी भनिन्थ्यो होइन, व्यापक भ्रष्टाचारी भनियो नि, के भनिएन, ओम्नी भनिएन कि गिरिबन्धु भनिएन कि अनेक भनियो नि होइन।
गिरिबन्धु,
अब तपाईँलाई म एउटा कुरा बताउँछु, मैले आज धेरै मान्छेलाई म सोध्ने गर्छु, ल मलाई एक मिनट बताइदिनुहोस् न त गिरिबन्धुमा के भएको हो, त्यहाँको चिया बगान उखेलेर फ्याँकियो कि चिया बेचियो कि जमिन बेचेर खाए कि त्यहाँ बजेट गएको थियो र लिए कि भन्दा मलाई आजसम्म एकजना मान्छेले एक मिनटको पनि जवाफ दिएको छैन सरोजजी, गिरिबन्धुमा के भएको भन्दाखेरि। त्यो भाष्य कस्तो त भन्दा गिरिबन्धु बेचेर खाए, जबकि त्यहाँ केही भएकै छैन।
त्यसो अदालतको फैसला पनि केही होइन।
होइन, अदालतले त कानुन पहिला यही अदालतले संविधान कानुन बनाऊ भन्यो, कानुन उहाँले बनाउनु भयो, फेरि मुद्दा पर्यो, यिनै ओम प्रकाश अर्यालले मुद्दा हाले, फेरि अदालतले त्यो मुद्दा खारेज गरिदियो, त्यो ऐन खारेज गरिदियो। अब के भयो र भ्रष्टाचार भयो त? एउटा कुरो के भने अदालतले बनाऊ भनेको के अरे कानुन, अब कानुन बनाए कार्यान्वयनमा गएन, खारेज गरिदियो, अब भ्रष्टाचार भनियो। तपाईँ ओम्नीकै कुरा गरौँ न, विश्वभरि स्वास्थ्य सामग्री थिएन, हतारमा ल्याउनु पर्ने भयो, नेपालमा पनि क्राइसिस भएपछि हतारमा ल्याउन जिम्मेवारी दियो, न त्यसले धरौटी लग्न पाएको छ न कुनै भुक्तानी दिएको छ, पैसा खाए भनेको छ। हेर्नुहोस् है, अब मान्छेलाई जस्टिफिकेसनहरू केही पनि चाहिँदैन होइन।
यो एमाले काङ्ग्रेसले सत्ता सञ्चालन गर्दै गर्दा विद्युत प्राधिकरणबाट हटाएका कुलमान घिसिङ अहिले ऊर्जा मन्त्री बनेर आएका छन्। कस्तो छ मूल्याङ्कन, कस्तो लागिरहेछ तपाईँहरूलाई?
होइन, कस्तो अहिलेकै प्रसङ्गमा मैले के भन्न खोजेँ भने अलिकति केपी ओलीसँग चाहिँ एकलाल सुन पनि भेटिएन होइन, एउटा युट्युबर गएर 80 तोला सुन 80 किलो सुन भेटियो, केपी ओलीका मित भन्यो, देखिहाल्नुभयो तपाईँले।
अब त्यसै दिन उसले 3-4 वटा त्यस्तै भिडियो बनायो, त्यसले कति उकासो मान्छेलाई, किनभने उस्तै त्यसैका पछि लागेका छन् मान्छेहरू। अनि त्यस दिनका कलाकारहरू देख्नुभयो भनेपछि कस्तो भने नेगेटिभ मान्छे, नेगेटिभिटी एउटा सिर्जना गर्ने मान्छेलाई अराजक बनाउने मान्छे खेल भयो।
सर यतापट्टि पनि सर धेरै किन नजाउँ भने आयोग बनेको छ, यसले छानबिन गर्ला, प्रतिवेदन बुझाउला, यता हामी नजाउँ कृपया।
अनि मैले किन भनेको होइन, त्यो दिन छानबिन पनि गर्ला, तर छानबिन आयोगको अध्यक्ष कस्ता छन् त, उनका स्ट्याटस पढ्नुभयो होला नि सरोजजी, उहाँले के भन्नुभएको छ 23 र 24 हेर्नु त एकचोटि। नेतालाई सबलाई घिसार्नुपर्छ, भागलान प्लेनबाट एयरपोर्ट छेक, अब सबलाई तलाउनुपर्छ, नेताहरू सबै चाहिँ घिसारेर हिँड्नुपर्छ। अब आयोग पहिले फैसला सुनाउने मान्छे अध्यक्ष हुनुहुन्छ।
विदेशमा यी छिमेकी देशहरूमै पनि, यो दक्षिण एसियाली राष्ट्रहरूमा पनि तत्कालीन नेतृत्व गरिरहेको शासक भागेका उदाहरण छन्।
हजुर
त्यो भन्नुलाई पनि हामी एकैछिन बायस नभइदिउँ। तपाईँको पार्टीको अध्यक्षले अथवा तपाईँका पार्टीका नेताले अथवा सिङ्गो सत्तामा रहेकाले गल्ती गरेका छैनन् भनी त किन डराउनु पर्यो र? तर मूल प्रश्नमा अब फर्किँदा
होइन, एउटा त्यो त मैले भने, मैले मूल प्रश्नमै गएको, केपी ओलीको घरमा एक लाल सुन भेटिएन, 100 रुपियाँ पैसा पनि डढेकै सरी केही पनि भेटिएन नि त। अनि उहाँले के भन्नुभएको छ भने मेरो 10 पल्ट छानबिन गर भनेर भन्नुभयो। यो देश कस्तो भयो भन्नुहुन्छ भने प्रदीप गेवाली, रघुजी पन्त, शङ्कर पोखरेलहरू र अरू नेताहरूको, थुप्रै नेताहरूको उहाँहरू भ्रष्टाचारी होइन, अरबौँ सम्पत्ति चाहिँ आफ्ना भाइ भतिजा ठेकदारहरूलाई दिएर पैसा जम्मा गरेर क्यालिफोर्नियामा घर बनाउन जानेहरू, देशभित्र चाहिँ सारा अकुत सम्पत्ति आर्जन गरेर बस्नेहरू महान हुने देश भयो। कतिन्जेल हो? जसरी अस्ति भने नि मैले, उहिले बालेनलाई रविलाई खास खास बेलामा त भगवान बनाउनेहरू त थुप्रै छन् नि त होइन। एक दिन त कस्तो भनौँ भने चुइक्क बालेनको बारेमा बोलो भने कुटाइ खाइएला जस्तो हुन्थ्यो, रविको बारेमा बोलो भने कुटाइ खाइएला जस्तो गरेर मान्छे भुरुर तपाईँको घेर्न आउँथे होइन। यो भाष्यहरू सिर्जना गर्ने यो नेगेटिभिटी रहन्जेल कसैले देश बनाउन सक्दैन, किनभने हामी कहाँ यो चाहिँ तपाईँको सृजनात्मकता, रचनात्मकता खोइ त, यो त सिर्जना गर्नुपर्छ, नागरिकको दायित्व पनि हुन्छ नि, नागरिकको दायित्व सिर्जना गर्न सकिएन।
ठिक छ, हुन्छ, अब अर्को सवालमा जाउँ।
हजुर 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 हजुर।
यो तपाईँहरू चुनावलाई त्यति केन्द्रमा अलि बढी नराखेर महाधिवेशनपट्टि चाहिँ किन लपेटिरहनु भएको छ?
महाधिवेशन त गर्नै पर्छ, अब त्यो त पार्टीको आन्तरिक जीवन सुदृढ पनि गर्नु पर्यो। दोस्रो कुरा भनेको संविधानले पनि 5 वर्षभित्र महाधिवेशन गर भन्छ होइन।
समय त थियो नि त।
समय अलिकति हामीसँग बाँकी थियो, तर यसपछि धमाधम निर्वाचनहरू आउँछन्, त्यस भएर अगाडि नै नेतृत्व निर्माण गरौँ, निर्विवाद तरिकाले जाउँ र त्यसपछि चुनाव गर्न अलिकति सजिलो, चुनाव लड्न बनाउँ भन्ने पनि हो। चुनावबाट एमाले भाग्दैन, तपाईँलाई म रेकर्ड
भनेको तपाईँहरू तोकिएको समयमा निर्वाचनमा सहभागी हुने र निर्वाचनको निम्ति वातावरण बनाउन तपाईँहरू तयार हुनुहुन्छ?
निर्वाचन एकदमै हाम्रा लागि हामी सधैँ तयार छौँ, किनभने हामी तलदेखि पार्टी माथिसम्म पार्टीलाई व्यवस्थित गरेका छौँ। निर्वाचनको लागि त हाम्रो
एमाले चुनाव बहिष्कार गर्दैन,
एउटा मात्रै तयारी एमाले गर्नुपर्छ निर्वाचनका लागि, त्यो भनेको उम्मेदवार चयन, अरू केही समस्या छैन हामीलाई। तर तपाईँ हेर्नुहोस्, 14,000 कैदीबन्दीहरू अपराधीहरू जेलबाट भागेका छन्, अपराधमै परेका हुन् ती, कुनै न कुनै अदालतले फैसला गरेका गम्भीर पनि छन्।
गम्भीर अपराधमा छन् केही त।
ती गम्भीर चाहिँ फर्केर गएनन्, किनभने उनीहरूलाई चाहिँ 5,000 मान्छे त गएका छैन फिर्केर कारागारभित्र, ती मान्छेहरू बाहिरै छन्। उनीहरूलाई के छ भने यसै बिग्रिएको उसै बिग्रिएको भन्ने छ, भोलि जे पनि हुनसक्छ। ती मान्छे रहिरहने, अनि सारा तपाईँको 50,000 भन्दा बढी चाहिँ गोली मान्छेहरूसँगै रहने, बन्दुक 900वटा चाहिँ तपाईँको चाहिँ विभिन्न अपराधी समूह र व्यक्तिहरूसँग रहिरहने स्थितिमा कस्तो खालको चुनाव होला, एक यो कुरा भयो। दोस्रो कुरो हो सुरक्षा निकायको मनोबलको कुरा गर्नुहुन्छ भने आज नेपाल प्रहरीका झन्डै 400 भन्दा बढी चाहिँ युनिटहरूमा ध्वस्त गरियो होइन। अब अरूको अलिक कम गरियो, सशस्त्र र अरूको होइन, विशेष गरी नेपाल प्रहरीको गरियो। यहाँ कस्तो देखियो भने नेपाल प्रहरीलाई भोलिपल्ट बिहानै तिनै मान्छेलाई चाहियो अघि आगो लाउने मान्छेलाई, किनभने प्रहरी त हामीलाई त मिनेट मिनेटमा चाहिन्छ, जे गर्दा पनि नेपाल प्रहरी चाहिन्छ होइन। त्यो त हामी सबैले देखाएका छौँ। सानो घटना भयो मुचुल्का बनाउन प्रहरीकैमा जानु पर्यो, झगडा भयो त्यहीँ जानु पर्यो उजुरी लिएर, अपराध गर्यो पक्राउ गर्न त्यहीँ निवेदन। भनेपछि के भने दैनन्दिन हामीलाई चाहिने सबभन्दा नजिकको राज्य प्रहरी नै हो, तर त्यहीँ गएर सबभन्दा ध्वस्त गरिएको छ। मलाई प्रहरीका केही हाकिमहरूले बताउँदै हुनुहुन्थ्यो, आगो झोस्न त्यही मान्छे आएको छ, डढाएर पनि गएको छ, अनि भोलिपल्ट चाहिँ के भन्दाखेरि लु यो बनाऊ हजुर, मैले कति लगानी गर्नुपर्छ भन्दै आउँछ क्या। त्यो त्यो कस्तो भने त्यो चाहियो भनेर ओतप्रोत भएर क्या, अघिल्लो दिनको पश्चाताप पनि होइन कि त्यो खालको किन भयो त भन्दाखेरि यिनै इन्फ्लुएन्सरहरू र यिनै नेगेटिभिटी प्रचार गर्ने मान्छेहरूले चाहिँ के भाष्य बनायो भने आगो लाउने, तोड्ने, खेद्ने, घिसार्ने, लखेट्ने, कुट्ने, मार्ने, यही नै हामीले सिकाए, केही मान्छेहरूले सिकाए, हाम्रा मान्छेहरू त्यसैको पछि कुदे।
अब अहिले पुस्तान्तरण र
र अब चुनावको कुरोमा चाहिँ के हो भने यो वातावरण निर्माण यो सरकारले गर्यो भने हामी जतिखेर पनि एमाले चुनाव लड्नका लागि तयार छ। अघि भनिहालेँ, चुनावको परिणामसँग हामी डराएका छैनौँ।
अब नेकपा एमालेको नेतृत्व यहीँ कि बदल्ने?
हजुर, हामी नेतृत्व नवीकृत गर्छौँ महाधिवेशनमा होइन। नेतृत्वको बारेमा त्यति धेरै हामीले अहिलेसम्म चाहिँ कुनै तहमा पनि छलफल गरेका छैनौँ। हाम्रो पार्टी पाँचौँ महाधिवेशनपछि जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्छ। त्यो भनेको प्रतिस्पर्धा चाहिँ श्रेष्ठता, प्रतिस्पर्धाबाट श्रेष्ठता आर्जन गर्नुपर्छ भन्ने छ।
अबको महाधिवेशन पछिको पार्टी अध्यक्ष केपी शर्मा ओली कि फेरिएको नेतृत्व?
अब होइन, अब त्यो अहिले नै त्यो ठ्याक्कै मैले भन्न सक्दिनँ, तर कुरो के चाहिँ हुन्छ भने लोकतान्त्रिक अभ्यास हुन्छ, केपी ओलीले पनि उठ्न पाउनुहुन्छ, त्यसपछि चाहिँ अरू पनि नेताहरू उठ्न पाउनुहुन्छ। अब केपी ओलीसँग उठ्नुभयो भने उहाँसँग प्रतिस्पर्धा गर्नु पर्यो। मैले देख्दाखेरि चाहिँ म के देख्दैछु भने केपी ओली नै सर्वसम्मत अध्यक्ष बन्नुहुन्छ यो महाधिवेशनमा पनि होइन। अब यो अरूको एजेन्डा हो नेतृत्व फेर्ने।
तपाईँ अब फेरि खोटाङमा चुनाव लड्न जाँदै गर्दा मलाई चुनावमा जिताऊ, सांसद बनाऊ, मैले केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनाउँछु भन्ने नै हो तपाईँले?
हजुर, होइन, प्रधानमन्त्री बनाउनै पर्छ भन्ने पनि छैन होइन। प्रधानमन्त्रीको उम्मेदवार पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुन्छ भन्ने पनि छैन नि त होइन। पार्टी अध्यक्ष एउटा होइन।
होइन, तपाईँले भन्न त्यो सक्नुहुन्छ भन्न खोजेको, आजको यो पृष्ठभूमिमा तपाईँ त्यो भन्न सक्नुहुन्छ भन्ने हो।
एउटा कुरो के म के भन्न सक्छु भने हाम्रा विरुद्ध असाध्यै धेरै नेगेटिभिटी यस्तो प्रचार गरिएको छ, भएको जस्तो होइन। न केपी ओली भ्रष्टाचारी हो, न केपी ओली अरूलाई निषेध गर्ने मान्छे हो, न केपी ओली कुनै हत्याराहरूले भने जस्तो हो, त्यस्तो होइन भन्न म आम नागरिकसँग आरामसँगले त्यो भन्न सक्ने, म त्यो आत्मबल बोकेको छु, आत्मविश्वास बोकेको छु। त्यो अनावश्यक रूपमा सिर्जना गरिएको न्यारेटिभ हो भनेर म आरामले जनतासँग भन्न सक्छु। यद्यपि उहाँ पनि आलोचना मुक्त हुनुहुन्न, उहाँ पनि कमजोरी मुक्त हुनुहुन्न, मान्छे हो। हरेक मान्छेका आफ्ना आफ्ना वैयक्तिक कमजोरीका पाटाहरू त छँदै नै छन्, त्यो हामीले हटाउन कसैको पनि सक्दैनौँ। बीपी कोइरालासँग पनि थिए, राजा महेन्द्रसँग पनि थिए, अरूसँग पनि वैयक्तिक केही कमजोरीहरू थिए होलान्। केपी ओली अलिकति माइक समात्दा, माइकमा उभिँदा अलिकति छुचो हो केपी ओली अभिव्यक्तिमा, तर केपी ओलीको जस्तो उदार मन चाहन्छु अरू मान्छेहरूसँग छँदै छैन। तर त्यो बुझाउन हामीले बाहिरकालाई सकेका छैनौँ, पार्टीभित्र चाहिँ होइन कि बाहिर उहाँसँग सङ्गत नगरेका मान्छेबाट चाहिँ बुझाउन सकिएन। सङ्गत गरेका मान्छेले त नराम्रो भनेकै छैन कसैले पनि उहाँलाई। अब बाहिर बाहिर बसेका मान्छेले चाहिँ भने भने छ।
हस्, विशाल भट्टराईज्यू कार्यक्रममा सहभागी भइदिनु भयो, केही खरो संवाद पनि भयो आज।
हजुर
यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण संवाद गऱ्यौँ।
हजुर,
यहाँको उपस्थिति र संवादको निम्ति म आभार व्यक्त गर्छु।
यस्तो बेलामा मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति आज अलिक तातो तातो बहस पनि भयो, तर त्यसले केही त्यो समय त्यस्तो त्यसले केही बिगार्दैन पनि, किनभने यो बहस हुनु पनि पर्छ।
यो समय पनि त्यस्तो छ। हस्, म आभार व्यक्त गर्छु, धन्यवाद।
धन्यवाद छ, धन्यवाद।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।